गर्नुपर्छ। इतिहासले निकालेको नतिजा उपयोग गर्ने मात्र होइन, त्यो नतिजा निकाल्ने इतिहासलाई हामीले नजिकबाट बुझ्नुपर्छ। म नयाँ पुस्ताका साथीहरूलाई यो आग्रह गर्न चाहन्छु। हिजो राजाले मुकुट लाएर राजदरबारमा बस्दै गर्दाखेरि यो देशका नागरिकलाई प्रजाको व्यवहार गरेको इतिहासलाई पुनः स्मरण गर्नुपर्छ भन्छु म युवा पुस्ता साथीहरूलाई। आवाजलाई निषेध गर्ने त्यो व्यवस्थालाई पुनः स्मरण गर्नुपर्छ युवा पुस्ताहरूले, हामीले उहाँहरूलाई सम्झाउनुपर्छ म भन्छु। आज बोल्न पाएको बेला, हामीले हाम्रो हक अधिकारको निम्ति केही विषयवस्तु राख्न पाएको बेला त्यो इतिहासको तितो दिनलाई भुलेर हामी फेरि दायाँ बायाँ गर्नु हुँदैन म भन्न चाहन्छु। त्यसैले गर्दाखेरि म आज फेरि पनि भन्छु, धरान उपमहानगरपालिका एउटा समावेशी सहरको रूपमा स्थापित सहर हो। यो समावेशी सहरमा सबै भाषा, धर्म, संस्कार, संस्कृतिको एउटा साझा सहरको रूपमा यसलाई विकास गर्न चाहन्छौँ, यसलाई अगाडि बढाउन चाहन्छौँ। यसका निम्ति स्थानीय सरकारको तर्फबाट हामीले खेल्नुपर्ने भूमिका सदैव यो संविधान, यो ऐन, यो कानुन बमोजिम हामी कार्यान्वयन गरेर तपाईँहरूको माझसँग रहनेछौँ। तपाईँहरूको लोसारमा धरान उपमहानगरपालिका सदैव रहन्छ। तपाईँका चाहिने पर्वहरूमा धरान उपमहानगरपालिका सदैव सँगै हाँस्छ, नाच्छ, गाउँछ। यो प्रतिबद्धता पनि म तपाईँहरूको माझमा जारी गर्न चाहन्छु। र यो कुरा तपाईँ हामी सबैले मनन गरेर अगाडि बढ्नु पनि पर्छ जस्तो लाग्छ। र म चुनाव आउँदैछ, चुनाव आउँदै गर्दाखेरि म धरानको एउटा नगरको नेतृत्वको तर्फबाट के भन्न चाहन्छु भन्दाखेरि, तपाईँले चुनेको नेताले तपाईँको आवाज सुन्दैन भने त्यस्तो नेतालाई भोट नदिनुहोस्। तपाईँले उच्च मान्दै गरेको सांस्कृतिक अधिकारलाई अपमान गर्छ र तुच्छ व्यवहार गर्छ भने त्यस्ता नेता र पार्टीलाई तपाईँले मत जाहेर नगर्नुहोस्। काकाको साइनो, मामाको साइनो लाएर आउँछ भोट माग्ने बेलामा, अनि तपाईँको लोसारलाई अपमान गर्छ, तपाईँको जातिलाई अपमान गर्छ, तपाईँले अधिकार प्रयोग गरेको कुरालाई उसले आफ्नो मतलब चाहिँ नि अपमान गर्छ भने त्यसलाई तपाईँले मत नदिनुहोस्, हराइदिनुहोस्। यति सुन्दर व्यवस्थामा तपाईँहरू हुनुहुन्छ अहिले। र अहिले तपाईँहरूले तपाईँको पक्षमा बोल्ने, तपाईँको आवाज बोल्ने, तपाईँको भाषा, लिपि, संस्कार, संस्कृतिको लाई जगेर्ना गर्ने पार्टी र नेतालाई तपाईँहरूले मत जाहेर गर्नुभयो भने मात्रै तपाईँले आफ्नो अधिकारको सुनिश्चितताको निम्ति जे सोच्नुभयो त्यो प्राप्त गर्न सक्नुहुन्छ। होइन भने काम कुरो एकातिर, कुम्रो कि ठिमीतिर हुन्छ। त्यस्तो नहोस् भन्न चाहन्छु। र एकहोरो माया गर्नुपर्ने नेताले पनि काम दिँदैन है हजुर। उहाँ मलाई चाहिँ माया गरिराख्नु पर्ने, अनि मैले तपाईँलाई अपमान गरिराख्नु पर्ने, तपाईँले मलाई मत नदिनुहोस्। मलाई माया गर्नुहुन्छ भने तपाईँलाई पनि मैले माया गर्नुपर्छ नेता भनेको। त्यस्तो नेता खानुपर्छ। कुर्सीमा पुगेपछि फाक फाक र फुकु गर्ने मान्छेलाई चुनाव दिएर भोट दिएर जिताउनु भयो भने के हुन्छ र? तपाईँको आवाज सुन्दैन, डरले काम्दै जानुपर्ने, भेट्न पनि हेर्न पनि। त्यस्ता मान्छेहरूलाई चाहिँ मत जाहेर गर्नु हुँदैन है साथीहरू। तपाईँलाई त्यो भन्छु, जोसुकै होस्, तपाईँको आँगन नटेक्ने, तपाईँको आवाज नसुन्ने त्यस्ता मान्छेलाई चाहिँ एकहोरो माया नगर्नुहोस्। माया दोहोरो हुन्छ, सम्बन्ध दोहोरो हुन्छ। यही कुरा राख्दै अब धरानमा चाहिँ सुशासन कायम गर्ने, संस्कृतिलाई सम्मान गर्ने, सद्भावलाई कायम राख्ने, विकास र समृद्धिको निम्ति सबैलाई जोडेर लान सक्ने मान्छेलाई भोट दिनुहोस्। म यही आह्वान र अनुरोध गर्दछु। एकलकाटे, घमण्डी, दम्बी, अनि चाहिँ नि धार्मिक भावैलो मचाउने, सांस्कृतिक भावैलो मचाउने, हेप्ने, धम्क्याउने, थर्काउने, अनि चाहिँ नि तथनाम गर्नेहरूलाई चाहिँ तपाईँले मत नदिनुहोस्। मैले यति भनेपछि कुरा बुझ्नुहोला, योभन्दा धेरै बोल्नु राम्रो पनि हुँदैन। म कसैको आलोचना पनि गर्दिनँ, मैले गरेको पनि छुइनँ, भएको कुरा भनेको हो। त्यो अधिकार त मलाई पनि त होला नि त। मलाई हप्काउने मान्छेलाई मैले किन भोट दिने? मलाई अपमान गर्ने मान्छेलाई मैले किन भोट दिने? मेरो आवाज नसुन्ने मान्छेलाई मैले किन भोट दिने? यति त भन्न पाउँछु होला नि त। हो, त्यस कारणले यो कुरा पनि गर्नको निम्ति म श्यामचोकवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीले आह्वान गर्छु। म यति कुरा राख्दै तपाईँहरूको यो सोनाम लोसारमा निम्ता गर्नुभयो धरान उपमहानगरपालिकालाई, धरान उपमहानगरपालिकाको तर्फबाट हाम्रो गुम्बाका अध्यक्षज्यू, सञ्चालकज्यू, हाम्रो लामा गुरुलाई विशेष विशेष गरेर धन्यवाद दिँदै मेरो समयको व्यस्तता कारणले गर्दा तपाईँहरू माझमा अन्तिम समयसम्म अझै सेलो नागरिक बस्न सक्ने अवस्था रहेन, त्यसप्रति क्षमा माग्दै बिदा माग्न चाहन्छु। फ्याफुल्ला, नमस्कार।